नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
कर छलीको आशंकामा छानबिनका लागि सशस्त्र प्रहरीले विभिन्न स्थानबाट नियन्त्रणमा लिएका BYD विद्युतीय सवारी साधनमाथि अनुसन्धान जारी रहेकै बेला अर्थ मन्त्रालयले रसुवागढीका भन्सार प्रमुख तुलसी प्रसाद भट्टराई सहित 9 जना कर्मचारीलाई जिम्मेवारी मुक्त गरेको छ। भन्सार यार्डमा सवारी साधन नआइकन चीनतर्फ नै गएर गाडीको जाँचपाँच गराएको सूचनापछि भन्सार प्रमुख भट्टराई सहित 9 जना कर्मचारीलाई जिम्मेवारी मुक्त गरेर भन्सार विभाग तानिएको हो। अर्थ मन्त्रालयका जनसम्पर्क सल्लाहकार नवीन ढुङ्गानाले यस प्रकरणमा अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्मिलित अनुसन्धान टोलीले छानबिन गरिरहेको र दोषी देखिएमाथि कारबाही गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिबद्ध रहेको पनि बताएका छन्। सशस्त्र प्रहरी बलले राजस्व छलीको आशंकामा विभिन्न स्थानबाट नियन्त्रणमा लिएका 779वटा BYD गाडीका सम्बन्धमा विस्तृत छानबिन गर्न सरकारले एक समिति पनि बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संसदीय अवसरका लागि नेतृत्व लिन खोज्नेलाई अधिवेशनबाट न्यूनीकरण गर्नुपर्ने बताएका छन्। आज र भोलि हुन लागेको पार्टीको जिल्ला अधिवेशनको सन्दर्भमा सामाजिक सञ्जालमा लेख्दै पार्टी कार्यकर्तालाई उनले यस्तो बताएका हुन्। उनले अधिवेशन र महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र होइन, पार्टीको अनन्तकालीन जीवन, विधि, पद्धति, अभ्यास र स्वस्थ परम्परा निर्माण गर्ने ऐतिहासिक अवसर रहेको पनि बताएका छन्। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्ति विरुद्ध प्रदर्शन गरेको छ। आज श्रम संस्कृति पार्टीले माइतीघर मण्डलामा प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध खबरदारी सभा आयोजना गरी विरोध प्रदर्शन गरेको हो। प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा सम्बोधन गर्ने क्रममा नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिको चौतर्फी अहिले विरोध भइरहेको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले तीनै तहका सरकारबीच सहकार्य हुनुपर्ने आवश्यक रहेको बताएका छन्। आज कैलालीको टिकापुरमा सुरु भएको अन्तर्व्यवस्थापिका सम्मेलनको उद्घाटन गर्दै तीन तहका सरकारबीचको सहकार्यमा मात्र देशमा विकास सम्भव भएको बताएका थिए। सभामुख अर्यालले कानुन बनाउँदा जसका लागि हो उसलाई जानकारी हुनुपर्ने पनि बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालले अर्थ राजनीतिमा देखिएको संस्थागत तथा नीतिगत कब्जाको अध्याय अन्त्यतर्फ पुगेको दावी गरेका छन्। नेपाल उद्योग परिसंघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अब सुशासन, स्वस्थ प्रतिस्पर्धा र डिजिटलीकरण मार्फत सेवा प्रवाहमा व्यापक सुधार गरिने बताएका छन्। मन्त्री वाग्लेले विगतमा केही सीमित व्यक्ति वा समूहको प्रभावमा रहेका राजनीतिक, प्रशासनिक र नियामक संरचनाहरूको नियन्त्रण तोड्न सरकारले महत्त्वपूर्ण सफलता हासिल गरेको बताएका थिए। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले अबको समय साहित्य क्षेत्रमै व्यतीत गर्ने बताएका छन्। ललितपुरमा आयोजित काठमाडौँ कलिङ साहित्य महोत्सवमा सम्बोधन गर्दै कार्कीले यस्तो बताएकी हुन्। आफूलाई केवल पूर्व प्रधान न्यायाधीश वा पूर्व प्रधानमन्त्रीका रूपमा मात्र नभई एक साहित्य अनुरागीका रूपमा बुझिदिन समेत उनले आग्रह गरेकी थिइन्। राष्ट्रिय मानव अधिकार आयोगले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा बालबालिकालाई ह्युमन सिल्ड मानवीय ढालका रूपमा प्रयोग गरिएको र हिंसा भड्काउन उत्तेजक भूमिका खेलिएको निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै आयोगद्वारा गठित भदौ 23 र 24 गतेको आन्दोलन जाँचबुझ समितिका संयोजक एवं आयोगको सदस्य डाक्टर लिली थापाले यस्तो बताएका हुन्। थापाले आन्दोलनका क्रममा भएका गतिविधिहरू मानव अधिकारको दृष्टिकोणबाट गम्भीर रहेको बताएकी थिइन्। जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन, सौर्य तथा नवीकरणीय ऊर्जा उत्पादन गर्ने उद्योगमा लगानी गर्ने गरी सामाजिक सुरक्षा कोषले कर्जा र सहवित्तीयकरणमा लगानी गर्ने गरी प्राथमिकता क्षेत्र निर्धारण गरेको छ। कोषमा यही जेठ 20 गतेसम्म रु 1 खर्ब 11 अर्ब 7 करोड 5 लाख 85 हजार बराबरको योगदान रकम जम्मा भएको छ। दैनिक रूपमा रकम थप्दै गएकाले लगानीको दायरा विस्तार गर्नुपर्ने निष्कर्ष कोषको रहेको छ। नेपाली राष्ट्रिय महिला टोली ऐतिहासिक खराब प्रदर्शनको शिकार भएको छ। एसिसी वुमेन्स प्रिमियर कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा हङकङसँग नेपाल केवल 40 रनमै समेटियो। जितका लागि 110 रनको लक्ष्य पछ्याएको नेपाल 13 ओभर सबै विकेट गुमाएर मात्र 40 रनमा समेटिएको थियो, जुन नेपाली महिला क्रिकेटमा सर्वाधिक कम योगफलमा समेटेको कीर्तिमान हो। नेपाल यसअघि दक्षिण एसियाली खेलकुदमा बङ्गलादेशसँग 50 रनमा र 2 वर्ष अगाडि मलेसियासँग पनि 50 रनमा समेटिएको थियो। सुरुवातबाटै खराब प्रदर्शनको शिकार भएको नेपालले आज रन नजोड्दै 3 विकेट गुमाएको थियो। नेपाल खेलमा 69 रनले पराजित भयो। टस हारेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 109 रन बनाएको थियो। र अन्तिममा एउटा विदेशको खबर। संयुक्त राष्ट्र सङ्घीय शरणार्थी उच्च आयुक्तको कार्यालयले दक्षिण सुडानको पूर्वी जोङलेई राज्यमा गम्भीर मानवीय तथा सुरक्षा सङ्कट उत्पन्न भएको चेतावनी दिएको छ। महिनौदेखि जारी द्वन्द्व र असुरक्षाका कारण सयौँ नागरिक घरबार छाड्न बाध्य भएका छन्। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी निकायका अनुसार जोङलेई राज्यको अकोबो काउन्टीबाट मात्रै करिब 1,40,000 मानिस विस्थापित भएका छन्। सन् 2025को डिसेम्बर यता जोङलेई तथा छिमेकी राज्यहरूमा 3 लाखभन्दा बढी मानिस आफ्नो घर छाड्न बाध्य भएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.comलाई पछ्याउँदै रहनुहोला।